के छ बारकाहरू अलि हेर त आज यो क्वेसन गर्ने ल। कोरिलेसनको calculate the Karl Pearson coefficient. यो काल भन्नुहोस् कि महाकाल भन्नुहोस् कि हरेराम भन्नुहोस् कि श्रीराम भन्नुहोस् कि कार्ल पियर्सन र अर्को त्यो कोरिलेसन कोफिसियन्ट भनेको सेम हो ल, नझुकिनु। फेरि ख्वात्तै के आछ काल भनेको, कहिलेकाहीँ कोरिलेसन मात्र झिक भन्छ, फेरि कहिलेकाहीँ अरमा आउँछ कार्ल पियर्सन अर कोरिलेसन कोफिसियन्टमा झुक्क्याउँछ। यो दुइटा जुम्ले आउनु नझुकिनु ल। यहाँ ड्याङ्की ड्याङ्क टेबल छ, यसलाई खत्ती खत म दामी बनाउँछु ल। सुरुमा त्यही छाडा एक्स छ होइन एउटा, अर्कोलाई वाइ बनाऊ, ड्याङ्की ड्याङ्क एक्स छ नि, एक्सको एक्स स्क्वायर बनाऊ, वाइको वाइ स्क्वायर बनाऊ, यी दुइटालाई खत्तै मल्टिप्लाई गर, ड्याङ्की ड्याङ्क टेबल बनाऊ। जुन यस्तो झल्लो बनिन्छ मेरो चाहिँ इक्जाममा चाहिँ स्केल लाउनु, एउटा दुईवटा तिनवटा चारवटा, कपी नै हल्का लाउनु मात्रै नखाते। यो पाठमा चाहिँ फर्मुलाले गाँड मार्छ अरे तिमीहरूको, सिधा कुरो प्रष्ट नो विचार। र 12 एक्सको भ्यालु लेख्दै चाहिँ म 9 8 10 धेरै नअटेको 13 झन्डै अटिसकेको रहेछ यार। वाइमा हेर त को को छ, 14 8 6 9 12 3। ड्याङ ड्याङ स्क्वायर बनाउने हो अब। ल हेर, एक्सको स्क्वायर भनेको को हो, 12को स्क्वायर कति हुन्छ, 144, 9को स्क्वायर 81, 8को 64, 10को 100, 13को 169, 7को 49। फेरि यसमा 14को कति हुन्छ स्क्वायर, वाइको स्क्वायर भनेको यो हो नि त होइन, मिस्टर हरामखोर वाइ भनेको यो, 14 भनेको 196, 8 भनेको 64, 6 भनेको 36। यो तिमीलाई जान्दछ भनेर छिट्टो भनेको मैले 144, 3को स्क्वायर 9 स्क्वायर त गरेको। अब एक्स र why, x भनेको यी दुइटालाई ड्याङ्की ड्याङ ठोकाठोक गर्ने, मल्टिप्लाई गर्ने। 12 इन्टु 14 कति हुन्छ, डेङ्गे होला 168, 9 8 72, 8 8 छक्का 48, 10 9 90, 13 इन्टु 12 कति हुन्छ 156, 7 3 21। अब यति तिमीलाई त जसले पनि गर्छ नि, यति नै आएन भने चाहिँ 12 छाडेर 6 कक्षामा जाने अवस्था हुन्छ, फेरि यता आउँछ। धेरै मेरो ठुला कुरा भयो कि। ल एक्स छ नि, यसलाई के लेख्ने, इएक्स लेख्ने। समेसन एक्स भनेको समेसन भन्ने हो क्या यो चिन्ह, यो सबैलाई जोडे केटा भनेको। Summation y is equal to summation x is equal, सबैमा समेसन थप्ने, y square is equal to summation x y is equal to गर्ने। ल समेसन एक्स कति छ, सबै जोडिदिने, कति आउँछ यो सबैलाई जोड्यो भने 12 9 8 गर्दै जोड्यो भने कति आउला भने यो 59 जति आउँछ। यो सबै जोड्यो भने आउँछ 52। क्यालकुलेटरमा हान्नु है, अलिअलि मिस्टेक नै हुनसक्छ मेरो पनि, यहाँ अलरेडी हानेर राखेको छु क्या मैले। इएक्स स्क्वायर भनेको 607, युआई स्क्वायर भनेको आउन सक्छ 530, इएक्सवाई भनेको कति आउँछ यो 555 आयो होइन। ल टक्कसँगले यो नि सक्यो। अब एउटा चिज गन कति छन्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, अरे मात्र चाहिँ छवटा भएन, 1 2 3 4 5 6 हो। ल कार्ल पियर्सन भन्नुहोस् कि कोरिलेसन भन्नुहोस् कि झल्लो भन्नुहोस् के हो formula, R is equal to, फर्मुलाले भक्क लाउँछ तिमीहरूलाई, EXY is equal to EXUY root under N इएक्सको whole square minus इएक्सको whole square, root लेख्दा लेख्दै टाउको दुख्छ भयो छोडा। युआई स्क्वायर युआईको होल स्क्वायर ड्याङ ड्याङ भेल्यु हाल्दै एन भनेको कति छ अरे 6, इएक्सवाई कति छ 555, इएक्स कति छ 59, युआई कति छ 52। सबै क्यालकुलेटरमा डाइरेक्ट हान्दै हो यो। 6 भनेको कति छ, एन भनेको 6, इएक्स स्क्वायर भनेको 607 माइनस इएक्सको होल स्क्वायर भनेको को 59को स्क्वायर, एन भनेको छ त्यही हरामखोर 6, युआई स्क्वायर भनेको 530, युआईको स्क्वायर भनेको 52को स्क्वायर। ल यो सबैलाई ड्याङ्गै क्यालकुलेटरमा हान्यो भने तिम्रो आउन सक्छ 0.946। यति आएन भने मेरो चिप्लियो, मेरो ठिकै छ जस्तो लाग्छ। प्रोसेस यही भएर मिल्छ, क्यालकुलेटरमा हान्ने यति नै आउँछ, बुझ्यौ नि। कोरिलेसन भनेको कि काले भन्नुहोस् कि भाले भन्नुहोस्, गर्ने यही हो ल।